मैले चाहिँ एउटा कार्डिगन थालेको थिएँ, यति भयो हैन। कार्डिगन मैले अस्ति बोर्डरको मात्रै लगाएको थिएँ, अहिले यो पछाडिको भाग जम्मा यो कार्डिगन चाहिँ कति सिक्रीको चाहिँ यतिको भयो भन्दा मतलब ठ्याक्कै 81को सिक्री, तर मैले एक हर बढाउनु पर्यो, जम्मा बढाउँदाखेरि 82 भयो। अनि 82मा चाहिँ यत्रो भयो। यत्रो हुँदाखेरि अब यो रो चाहिँ 1 2 3 4 5 6 भन्दै गर्दाखेरि मैले जम्मा कति 40 पुऱ्याउन लागेको छु। अब 40 पुऱ्याउन लागेको छु, यहाँ अलिकति बाँकी छ। अनि त्यो पछि अब यो 40 क्लियर गरेपछि चाहिँ अब चाहिँ के गर्नु पर्यो, अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि यसमा गाला काट्नु पर्यो, पछाडिको भागको गाला। म तपाईँहरूलाई देखाउँछु गाला कसरी काट्नुपर्छ भनेर है।
अनि हामीले यो रो चाहिँ यसरी नै बुन्दै पुरा गर्नुपर्छ। यसरी यो लास्टमा आयो। लास्टमा आइसकेपछि अब मैले 40 रो चाहिँ कम्प्लिट गरिसकेँ। अब यसमा के गर्नु पऱ्यो, 1 2 सिक्री तान्ने, 2 सिक्री तान्ने, 2 सिक्री तानेर अब मैले गलाको भाग, हामीले गला चाहिँ कसरी बुनिन्छ भन्दाखेरि अब यसको पुरै बुन्नु पर्दैन। कति चेन मैले 2 चेन 3 चेन, अब यसरी नै बुन्दै मैले कति 28 चेन बुन्छु। अनि 28 चेन बुनेर चाहिँ फेरि अर्कोपट्टिबाट बुन्नुपर्छ। 4 लाख अनि चाहिँ 4 चेन भयो है, 4 चेन 5 चेन, अब यसरी गर्दै गर्दै बुन्ने 28सम्म, यो पाटादेखि 28सम्म बुन्ने अनि अर्को पाटाबाट 28सम्म बुन्ने।
मैले 28 कम्प्लिट गरेँ, 28 यहाँ कम्प्लिट मैले गरेको छु। 28 यति भयो, यति भयो। अब यसलाई मैले फेरि के गर्छु, यसलाई यहाँ 1 2 चेन, 2 चेन अनि 2 चेन लिने, 2 चेन लिने। अब त्यहाँबाट यो अब 2 चेनलाई चाहिँ हामीले यहाँबाट यता यसरी सर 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 यसरी बुन्ने, यसरी यसरी बुन्दै बुन्दै लाने। यसरी नै यसको हामीले 28 यता साइड पुरा क्लियर गर्नु पर्यो। यसलाई हामीले यत्तिकै क्लियर गरेर यत्तिकै क्लियर गर्नु पर्यो। यत्तिकै बुन्दै यसरी यसरी बुन्दै यहाँ ल्याउने हो, यत्तिकै बुन्ने, यसरी यसरी बुन्ने, यसरी यसरी। भिडियो चाहिँ लामो हुन्छ है, म सबै पार्ट पार्टको ल्याउने छु भिडियो। यसरी बुनिन्छ है। गला काट्ने तरिका चाहिँ यसरी है। मैले यो पनि अब एकपट्टिको गला चाहिँ मैले कम्प्लिट गरिसकेँ है। एकपट्टिको गला चाहिँ मैले सकेँ। मैले चाहिँ एकपट्टिको गला चाहिँ सकेँ। एकपट्टिको गला यस्तो भयो। एकपट्टिको गला अब एकपट्टिको गला चाहिँ मैले काटिसकेँ, एकपट्टिको गला काटिसकेँ। योपट्टि त छैन, अब योपट्टि पनि अब यसरी नै गला बुन्नुपर्छ। अब यतापट्टिको गला बुन्नलाई चाहिँ तपाईँलाई अब यो फिनिस भयो। अब मैले यसलाई कैँचीले काटेँ, कैँचीले काटेपछि अब तपाईँको अब यो साइडबाट पनि अब कति बुन्नु पर्यो, यो साइडबाट पनि हामीले ट्याक्कै अब 28 20 20 28 घर चाहिँ अब बुन्नु पर्यो। अनि दुई सिक्री ताने। अब यसलाई फेरि यहाँ यो अर्कोपट्टिको अब यसरी नै 2 चेन कस्तो बिग्रेको। 2 चेन भयो। अब यसरी बुन्दै लाने, 3 चेन, यतिकै यतिकै बुन्दै मैले सेम तरिकाले अघिको अर्कोपट्टि बुने नि सेम तरिकाले यता पनि अब त्यसरी बुन्दै लानुपर्छ। त्यसरी अब बुन्दै जाउँ है हामी चाहिँ। अब यतापट्टि त 28 भयो, यताबाट पुगे पुगेन है, यता पनि म गर्छु। तर म चाहिँ गर्दाखेरि घरि नेपालीतिर पनि पुऱ्याइहाल्छु होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28। म चाहिँ अर्ग्यानिक तरिकाले म चाहिँ 1 2 बजीदेखि गान्धीको अर्को घरि चाहिँ इङ्ग्लिस बोलिन्छ, त्यही फेरि नेपाली पनि मिसाइन्छ, माइन्ड नगरिदिनु होला होइन। मलाई चाहिँ त्यसरी सजिलो लाग्छ, बेला बेला कता कता मिसाइदिन्छु होइन। अनि ल फेरि यहाँ एक सिक्री बुने खुस्किहालेछ तपाईँको, फेरि यहाँ कस्तो झ्याउ हुन्छ क्या यो काम, हेर्दा चाहिँ सजिलो जस्तो देखिन्छ। अब फेरि मैले अघि जसरी यसरी फर्काउने, यसलाई पनि सेम टु सेम यसरी फर्काउने। अब यत्तिकै अब यसलाई 28 सिक्री चाहिँ कम्प्लिट भइसकेपछि चाहिँ मैले चाहिँ पछाडिको भाग चाहिँ सकियो भन्नुपर्छ होइन। कस्तो हुन्छ हेर्दै जाऊँ, अरू पार्टहरू बाँकी नै छ। अब अरू पार्टहरू पनि म यसरी नै बुनेर ल्याउँछु। राम्रोसँग भिडियो वाच गरिदिनु होला अनि कमी कमजोरीहरू कहीँ कतै होला भनिदिनुहोस्। यो पनि मैले कम्प्लिट गरेँ है, गलाको कम्प्लिट गरिसकेँ मैले दुईपट्टि नै। अब चाहिँ सकियो सकियो सकियो, गलाको चाहिँ सकियो है। दुईपट्टि गला काट्दाखेरि चाहिँ फाइनलमा चाहिँ यस्तो गला चाहिँ भएको छ। अब चाहिँ पछाडिको भाग चाहिँ मैले सकेँ, पछाडिको भाग सकेँ। अब यसको अगाडिपट्टिको छ, अगाडिपट्टिको अनि बौला बाँकी छ, अझै बाँकी नै छ, पकेटहरू बाँकी नै छ। फेरि पनि अर्को भिडियो ल्याउला तपाईँहरूलाई है त। बाई बाई सबैजनालाई, बाई बाई। यो भिडियोमा चाहिँ बाई बाई। राति भिडियो बनाएर होला कस्तो यस्तो भइरहेछ।